सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पावन पुत्रदा एकादशी व्रत सम्पूर्ण जानकारी, पूजा विधि र व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले पुत्रदा एकादशी व्रत 2082 को सम्पूर्ण विवरण प्रस्तुत गरी शास्त्रीय विधि विधान अनुसार कसरी पूजन गर्ने विशेष मन्त्रसहित पूजन विधिलाई पनि प्रस्तुत गर्न गइराखेका छौँ भने एकादशी महात्म्यमा वर्णन गरिएको पुत्रदा एकादशीको महात्म्यलाई पनि यही श्रृङ्खलामा समेट्ने प्रयास गरेका छौँ। भक्तिभावपूर्वक ध्यानपूर्वक श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, एकादशीहरू सबै एकादशीहरू पवित्र हुन्छन्, सबै एकादशीहरू शक्तिशाली हुन्छन्। ती मध्येमा पनि यो श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी जो छ त्यो सन्तान सुख, परिवार सुख दिनका लागि अति बढी बढी महत्त्वपूर्ण रहेको हुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको श्रृङ्खलालाई पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम संवत 2082 साल श्रावण महिनाको 20 गते मङ्गलबार, तदनुसार ईसवीय संवत 2025 अगस्त महिनाको 5 तारिकका दिनमा यो पुत्रदा एकादशी व्रतको दिन रहेको छ। दर्शक महानुभावहरू, यस दिनमा हामीले जानी नजानी भगवान श्री लक्ष्मी नारायणको आराधना गर्ने गर्दछौँ। विशेष गरेर एकादशीमा भगवानको उपासना गर्ने विभिन्न प्रकारका विधि तथा पद्धतिहरू हुन्छन्। हजुरहरूलाई आफूलाई कसरी सम्भव हुन्छ, देशकाल वातावरण अनुसार आफू जहाँ छौँ त्यहाँ कसरी सम्भव हुन्छ, हामीले लक्ष्मीनारायण भगवानको आराधना गर्न गइराखेका छौँ, एकादशीको उपासना गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, बिहानदेखि साँझसम्म अथवा भोलिपल्ट बिहानसम्म नै पवित्र रहेर अन्नहरू भोजन नगरिकन हामीले यदि उपवास बस्न सक्छौँ भने त्यो पनि अति उत्तम छ। त्यसमा बिहान र साँझको समयमा यहाँ बताइएको विधिले पूजा अर्चना पनि गर्न सक्नुहुन्छ। हजुरहरूको ठाउँ अनुसार दिनको समयमा मात्रै व्रत बस्ने प्रचलन छ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। बिहान साँझको समयमा पूजन अर्चना गर्न सक्नुहुन्छ। त्यस्तै गरेर देश विदेशमा हुनुहुन्छ, उपासना गर्नका लागि समय मिलिराखेको छैन अथवा त्यस्तो कुनै परिस्थितिमा हुनुहुन्छ भने हजुरले पवित्र खानेकुराहरू मात्रै ग्रहण गरेर त्यस्तै गरेर दिनमा एकपटक पक्कै पनि भगवानको भोजन नगर्दै भगवानको अर्चना गरेर हजुरले एकादशीको दिनलाई विशेष बनाउन सक्नुहुन्छ। यथासम्भव सम्भव भएसम्म एकादशीको दिन उपासना चाहिँ गर्नु नै पर्ने शास्त्रीय नियम रहेको छ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन पूजाको तयारीतर्फ प्रवेश गरौँ। विशेष गरेर एकादशीको पूजा अर्चना गर्दै गर्दा हामीले दैनिक रूपमा गर्ने सम्पूर्ण पूजनहरू सकेर त्यसपछि लक्ष्मीनारायण भगवानलाई स्थापना गरेर हामीले पूजन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर छुट्टै पूजा गर्दाखेरि पूर्वतर्फ दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलश राखेर आफ्नो र ती गणेशजीको बीचमा फेरि लक्ष्मीनारायण भगवानको स्थापना गरेर हामीले पूजन गर्न सक्दछौँ। त्यस्तै गरेर यदि हजुरहरूले एकादशीको आराधना लगभग महिनामा दुई पटक हुने भएको कारणले गर्दा पहिल्यैदेखि स्थापना गरेका दियो कलश गणेशलाई पूजा गरेर त्यसपछि लक्ष्मीनारायणको पनि पूजा गर्न सक्नुहुन्छ। घरमा लक्ष्मीनारायणको प्रतिमा अवश्य हुनुहुन्छ होला, हुनुहुन्छ भने उहाँलाई पूजन गर्ने, नत्र लक्ष्मीनारायणको प्रतिमाको स्वरूप मानेर नयाँ भगवानको मूर्ति अथवा भगवानको तस्बिर अथवा कुनै सुपारी फलमा नै भगवान श्री लक्ष्मीनारायणलाई सम्झेर पनि पूजा गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब पूजा सामग्रीतर्फ प्रवेश गरौँ। पूजा सामग्रीमा हामीलाई आवश्यक पर्ने अन्य पूजाका जस्तै सामग्रीहरू हुन्। एकादशीको आराधना गर्दै पनि आउनुभएको छ। कर्मपात्र बनाउनु पर्ने हुन्छ। एउटा कचौरामा जौ, तिल, कुश, फुलहरू, चन्दन इत्यादि सम्पूर्ण कुराहरू राखेर कर्मपात्र बनाउनु पर्ने हुन्छ, जसलाई हामी सङ्कल्प लिने जल, भगवानलाई अर्पण गर्ने जल पनि भनेर भन्छौँ। त्यस्तै गरेर अर्घ्य बनाउनु पर्ने हुन्छ। अर्घ्य हजुरले अब दही, त्यस्तै गरेर दुध, दुबो, फल इत्यादि चन्दनहरू सामग्रीहरू राखेर हजुरले अर्घ्य पनि प्रदान गर्न सक्नुहुन्छ। कतै कतै दहीको मात्रै अर्घ्य दिने प्रचलन पनि हुन्छ, तर पूजा गरेको दही चाहिँ अर्घ्य हो विशेष गरेर त्यो तयारी गर्न सक्नुहुन्छ। कुनै पात्रमा शुद्ध जल राख्न सक्नुहुन्छ। विभिन्न प्रकारका चन्दनहरूको तयारी गर्न सक्नुहुन्छ, तिलहरूको तयारी गर्न सक्नुहुन्छ, धेरै प्रकारका फुलहरूको तयारी गर्न सक्नुहुन्छ, तुलसीका दलहरू तयार गरेर राख्न सक्नुहुन्छ, फुलहरू तयारी गर्न सक्नुहुन्छ, केही द्रव्य दक्षिणाहरू तयारी गर्न सक्नुहुन्छ, सौभाग्यका सामग्रीहरू तयारी गर्न सक्नुहुन्छ। यस्तै विभिन्न सामग्रीहरू तयार गरेर राखिसकेपछि हजुरको पूजन विधि प्रारम्भ हुन्छ। दर्शक महानुभावहरू, एकादशीको दिनमा बिहानको समयमा उठेर स्नान गरेर पवित्र भएर शुद्ध भएर हजुरले भगवानको दैनिक रूपमा गर्ने अन्य पूजाहरू जे छन् ती सबै पूजाहरू गरिसक्नु भएको हुन्छ। अब एकादशीको पूजा चाहिँ प्रारम्भ हुन गइराखेको छ। सम्पूर्ण पूजाहरू जप तपहरू सकिसकेपछि हजुरले आफ्ना अगाडि सम्पूर्ण सामग्रीहरू राख्नु भएको छ। हजुरका अगाडि लक्ष्मीनारायण भगवान पनि हुनुहुन्छ। दियो, कलश र गणेशको पनि यथास्थानमा हजुरले स्थापना गर्नुभएको छ। नयाँ स्थापना गर्दै हुनुहुन्छ भने कलशलाई धान र चामल माथि राख्न सक्नुहुन्छ भने दियो र गणेशलाई हजुरले चामल माथि स्थापना गर्न सक्नुहुन्छ। अब हाम्रो एकादशी विशेष पूजन विधि प्रारम्भ हुन गइराखेको छ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हजुरले दियो प्रज्वलन गर्नुपर्ने हुन्छ, दियो बाल्नुपर्ने हुन्छ। दियो बालेर हातमा फुल लिएर एउटा दियो दीपनारायण भगवानका अगाडि समर्पण गरिसकेपछि त्यसपछि हजुरले कर्मपात्र जुन अघि हामीले बनाएको जल थियो त्यो जल हातमा लिएर आजको दिनमा एकादशीको व्रत बस्छु। यो एकादशीको व्रतको प्रभावले भगवान श्री लक्ष्मीनारायणको आशीर्वाद प्राप्त होस्। मेरो भगवान श्री लक्ष्मीनारायण प्रतिको जुन अटुट भक्ति श्रद्धा छ त्यो निरन्तर बढ्दै जाओस् र विशेष गरेर यो पुत्रदा एकादशी भएको कारणले गर्दा सन्तान सुख, परिवार सुख, यदि सन्तान भएका छैनन् भने सन्तान प्राप्त होउन् भन्ने सङ्कल्प पनि हजुरहरूले यहाँनिर जोड्न सक्नुहुन्छ। यसरी आजको दिनमा अब हजुरहरूले कसरी आराधना गर्दै हुनुहुन्छ, पूर्ण उपवास बसेर भगवानको आराधना गर्दै हुनुहुन्छ कि अथवा सामान्य उपवास मात्र बस्दै हुनुहुन्छ कि अथवा हजुरले व्रत कथा मात्रै श्रवण गर्दै हुनुहुन्छ अथवा पूजन मात्रै गर्दै हुनुहुन्छ, ती कुरा आफूले सङ्कल्प गरेर मैले यति यति कर्म गर्दछु आजको दिनमा भगवान भनेर जल हजुरले छोड्न सक्नुहुन्छ। त्यसपछि जल छोडिसकेपछि हजुरको पूजा विधि अगाडि बढ्दछ। सबैभन्दा पहिले हजुरले दीपनारायण भगवानको दियोको पूजा गर्नुपर्ने हुन्छ। आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यसरी हजुरले दियोको पूजा गर्न सक्नुहुन्छ। आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भनेर भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी दियोको पूजा गरिसकेपछि यसपछि हामीले कलशको पूजा गर्नुपर्ने हुन्छ। कलशको पूजा गर्दै गर्दा कलशका सम्पूर्ण शरीरभरि अङ्गभरि विभिन्न प्रकारका तीर्थहरूको निवास सम्झिएर हजुरहरूले पूजन गर्नुपर्ने हुन्छ। नदीहरूलाई सम्झेर पूजन गर्नुपर्ने हुन्छ। यहाँ पवित्र गराइदिनु होला भनेर ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यस्ता मन्त्रहरू पनि उच्चारण गर्न सक्नुहुन्छ अथवा कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै हजुरले कलशको पूजा गर्न सक्नुहुन्छ र बीचमा अब गणेशजीको पूजा गर्न सक्नुहुन्छ। गणेशजीलाई पूजा गर्दै आजको व्रतमा कुनै बाधा विघ्न नआओस्, हाम्रो परिवारमा पनि कुनै बाधा विघ्न नआओस् भन्दै गणेशजीको अर्चना गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी हजुरले गणेशजीलाई पनि सम्पूर्ण कुराहरू अर्पण गरेर फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ र दियो, कलश र गणेश सबैलाई सम्झेर एकपटक धूप दीप अर्पण गर्न सक्नुहुन्छ, धूप दीप घुमाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी हजुरले दियो, कलश र गणेशको अर्चना गरिसकेपछि अन्य कुनै भगवानहरूका, अन्य लक्ष्मीनारायण भगवान बाहेक अन्य कुनै पूजनहरू छुटेका छन् भने ती पूजाहरूलाई पनि सम्पन्न गर्न सक्नुहुन्छ र भक्तिभावपूर्वक एकादशी विशेष यो पूजन अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो मध्ये हजुरहरूलाई यदि सम्पूर्ण पूजाहरू गर्न यदि सम्भव भएन, सम्पूर्ण सामग्रीहरू छैनन्, स्थापनाहरू छैनन् भने लक्ष्मीनारायण भगवानको पूजन गर्दै गर्दा यहाँनिर जति सम्भव हुन्छ त्यतिले पूजा गर्न सक्नुहुन्छ। अनि बीचमा केही मन्त्रहरू हुन्छन्, ती मन्त्रले पनि पूजा गर्न सक्नुहुन्छ। अघि सामग्रीको तयारीका क्रममा मैले पञ्चस्नान र पञ्चामृतको सामग्रीलाई सायद भन्न त्रुटि भएको छ होला। हजुरहरूले दुध, दही, घिउ, मह र खुदो यो पाँचवटा सामग्रीले चाहिँ भगवानलाई स्नान गराउनु पर्ने हुन्छ। सम्भव हुन्छ भने हजुरले त्यो कुराको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पञ्चामृत, यी सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा तयार गरेर बनाइएको हुन्छ। त्यो पञ्चामृत पनि हजुरले तयारी गर्नु उपयुक्त हुन्छ। अब हामी श्री लक्ष्मीनारायण भगवानको पूजन गर्दैछौँ। लक्ष्मीनारायणको प्रतिमाको रूपमा हजुरहरूले शालिग्रामलाई राख्न सक्नुहुन्छ अथवा भगवानका मूर्तिलाई राख्न सक्नुहुन्छ, भगवानका तस्बिरलाई राख्न सक्नुहुन्छ अथवा सुपारी फल जेमा पनि हजुरले भगवान श्री लक्ष्मीनारायणको स्वरूप सम्झनुहुन्छ उहाँलाई स्थापना गरेर अब हजुरहरूले थालीमाथि राख्नुभएको पनि हुनसक्छ। हजुरले जसरी पनि स्थापना गर्नुभएको छ, यदि नयाँ स्थापना गर्नुभएको हो भने हजुरहरूले जौतिल धान चामल राखेको पात्रमाथि कलश राखेर कलशमाथि एउटा थाली राखेर थालीमाथि भगवानलाई विराजमान गराउन पनि सक्नुहुन्छ अथवा अन्य हजुरले जसरी स्थापना गर्दै आउनुभएको छ त्यही भगवानलाई पूजा गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले लक्ष्मीनारायण भगवान जो क्षीर सागरमा शयन गरिराख्नु भएको छ, जो लक्ष्मीले सहित हुनुहुन्छ, जसले यो सारा ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, त्यस्ता भगवानलाई हाम्रा रक्षक हुनुहुन्छ जो उहाँ पुराण पुरुषोत्तम भगवानलाई सम्झेर हजुरले ध्यान गर्नुपर्ने हुन्छ। हातमा फुल लिएर सबैभन्दा पहिले उहाँको स्वरूपको ध्यान गरेर मैले एकादशीका दिनमा हजुरको आराधना गर्दैछु भनेर हजुरले आफ्नो पूजन अगाडि बढाउन सक्नुहुन्छ। हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्यो पुष्प लक्ष्मीनारायण भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि आसन भगवानलाई बस्नका लागि आसन भनेर कुश अथवा फुल अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानका पाउ धोइदिएको सम्झेर शुद्ध जल अर्पण गर्न सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अघि तयार गरेको अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई स्नान गराइदिनका लागि जल अर्पण गरिदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि दुधले स्नान गराइदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यदि हजुरहरूले भगवानलाई स्नान गराइसकेपछि चरणोदक लिने गर्नुहुन्छ भने यो बेलाको स्नान भगवानको एउटा पवित्र कचौरामा राखेर शुद्ध पात्रमा राखेर हजुरले स्नान गराउनु भयो भने स्नान गराएको जललाई हजुरले चरणोदकको रूपमा हजुरले पछि लिन पनि सक्नुहुन्छ। यसपछि सबैभन्दा पहिले दुधले स्नान गराइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि फेरि जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि फेरि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि पुनः शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि मधु यानि कि महले स्नान गराइदिन सक्नुहुन्छ। मधु स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि खुदोले स्नान गराइदिनु पर्ने हुन्छ। खुदो विशेष गरेर शर्करा भनिन्छ, यो खुदो हो। अहिलेको समयमा चिनीले स्नान गराउने गरेको पनि देखिन्छ, तर त्यो चिनी उद्योगबाट बनेर आउने क्रममा विभिन्न प्रकारका अखाद्य वस्तुहरूले समेत मिसिएर आउने भएको कारणले गर्दा सकेसम्म चिनीको पवित्रतालाई पहिल्यै आफूले मापन गरेर यो पवित्र छ कि छैन भन्ने जानेर त्यो चिनीलाई प्रयोग गर्न सक्नुहुन्छ यदि शुद्ध छ भने, नत्र भने हजुरहरूले खुदोले नै स्नान गराउनु पर्ने हुन्छ अथवा मिश्रीलाई पनि तुलनात्मक रूपमा चिनीभन्दा पवित्र मानिन्छ, हजुरले त्यसरी स्नान गराउन पनि सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ।
त्यसपछि हजुरले सम्पूर्ण कुराहरू मिसाएर जो पञ्चामृत तयार गरेको थियो त्यो पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि हजुरले यदि चरणोदक लिने हो भने त्यो जललाई लिएर छुट्टै थोरै राख्न सक्नुहुन्छ। त्यसपछि चन्दन मिसिएको जलले भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि पुनः शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि भगवानलाई पुछेर पहिलेकै ठाउँमा विराजमान गराएर त्यही पूजा गरिराख्नु भएको छ भने पुछेर फेरि त्यही एउटा तुलसीका दलहरू राखेर त्यहाँमाथि भगवानलाई राख्न सक्नुहुन्छ। त्यसपछि एउटा वस्त्र अर्पण गरिदिन सक्नुहुन्छ। अब वस्त्रका रूपमा कुनै वस्त्र हुनसक्छ, ध्वजा हुनसक्छ, पहेँलो वस्त्र भगवानलाई प्रिय हुन्छ, अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। एउटा यज्ञोपवीत यानि कि जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई चन्दनको टीका लगाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई चामलको अक्षता त चढ्दैन, तर जौ तिलको अक्षता अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका फूलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। बिल्वपत्रम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि भगवान श्री विष्णुका वाहन गरुडलाई पूजा गरिदिन सक्नुहुन्छ। गरुडाय नमः भन्न सक्नुहुन्छ। त्यसपछि तुलसीका दलहरू चढाइदिन सक्नुहुन्छ भगवानलाई। ओम तुलसीं हेमरूपां च रत्नरूपां च मञ्जरीं भवमोक्षप्रदां तुभ्यं अर्पयामि हरि प्रियाम। यसरी तुलसीका दलहरू अर्पण गरिदिन सक्नुहुन्छ। भगवान एकदमै धेरै प्रसन्न हुनुहुन्छ। त्यसपछि दुबोहरू अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि विभिन्न प्रकारका अलंकार गहनाहरू भनेर केही अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्यका सामग्रीहरू लक्ष्मी मातालाई सम्झेर अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः। त्यसमा सिन्दूरहरू चढाइदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि ओम श्री लक्ष्मी नमः अथवा ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। अबिर चढाइदिन सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरू अर्पण गरिसकेपछि अन्तिममा अत्तर छ भने अत्तर मात्र फुल र जल मिसाएर भगवानलाई अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी पूजन गरिसकेपछि अब भगवानलाई विशेष पूजा गर्ने समय प्रारम्भ हुन्छ। यो समयमा हजुरहरूले जौ, तिल, विशेष गरेर तिल, तुलसी दल, विभिन्न प्रकारका पुष्पहरूले भगवानको पूजा गर्नुपर्ने हुन्छ। यहाँ विशेष गरेर म ती मन्त्रहरू बताउन गइराखेको छु। हजुरहरूले पनि मन्त्र आफूले उच्चारण गर्दै अवश्य पूजा गर्नुहोला। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, ओम मधुसूदनाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः, ओम श्रीधराय नमः, ओम ऋषिकेशाय नमः, ओम पद्मनाभाय नमः, ओम दामोदराय नमः, ओम संकर्षणाय नमः, ओम वासुदेवाय नमः, ओम अनिरुद्धाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम अधोक्षजाय नमः, ओम नारसिंहाय नमः, ओम अच्युताय नमः, ओम जनार्दनाय नमः, ओम उपेन्द्राय नमः, ओम हरये नमः, ओम कृष्णाय नमः, ओम प्रणवाय नमः। यसरी हजुरहरूले भगवानका शिरदेखि पाउसम्म पूजन गर्नुपर्ने हुन्छ। त्यसपछि धूप बालेर भगवानलाई अर्पण गर्नुपर्ने हुन्छ। धूपम आग्रहपयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्नुपर्ने हुन्छ। दीप बालेर भगवानलाई समर्पण गर्नुपर्ने हुन्छ। दीपम निवेदयामि, दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि नैवेद्य, भगवानलाई नैवेद्य विभिन्न प्रकारका हजुरले बनाउनु भएको हुनसक्छ, ती नैवेद्य अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। थोरै जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि ऋतु अनुसारको एउटा फल, सुपारी इत्यादि के हुन्छ, त्यस्तै गरेर नरिवल हुन सक्छ, त्यो लिएर नमस्कार गर्नुपर्ने हुन्छ। मैले जसरी यो अखण्ड फल हजुरलाई चढाउँदैछु त्यस्तै मेरो व्रत पनि पूर्ण होस्, हजुरको आशीर्वाद पनि प्राप्त गरौँ भन्दै हजुरले फल अर्पण गरिदिन सक्नुहुन्छ, सुपारी अर्पण गरिदिन सक्नुहुन्छ।
ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई चमरले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। आफूले पूजा गरेर सुन्दर र प्रसन्न हुनुभएका भगवानलाई एउटा ऐना देखाइदिन सक्नुहुन्छ। आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दक्षिणा द्रव्य अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले जानेका मन्त्रले आरती इत्यादिहरू गर्नुपर्ने हुन्छ। विशेष गरेर हजुरले आरती गर्दै गर्दा भगवान श्री लक्ष्मीनारायणका ओम जय जगदीश हरे अथवा अन्य धेरै प्रकारका आरतीहरू हुन्छन्, अथवा अरू केही थाहा नभएमा हजुरले जानेका मन्त्रले आफै ज्योति बालेर हजुरले आरतीको रूपमा भगवानलाई समर्पण गर्न पनि सक्नुहुन्छ। अब त्योभन्दा अगाडि हजुरहरूले विशेष गरेर यो पुत्रदा एकादशीको महात्म्यलाई श्रवण गर्नु उत्तम हुन्छ। हामीले यसै श्रृङ्खलामा अब पुत्रदा एकादशीको व्रत कथालाई समावेश गर्न गइराखेका छौँ भने अर्को एउटा श्रृङ्खलामा हामीले पुत्रदा एकादशीको संस्कृत महात्म्यलाई पनि प्रस्तुत गर्नेछौँ। त्यो बीचमा यी दुईटा कुराहरूलाई पनि श्रवण गरेर त्यसपछि हजुरहरूले यो आरती गर्नुभयो भने उत्तम हुन्छ। दर्शक महानुभावहरू, अब हामी ढिला नगरिकन पुत्रदा एकादशीको महात्म्य जुन नेपाली भाषामा रहेको कथा रहेको छ त्यो कथालाई श्रवण गर्न गइराखेका छौँ। ओम अथ श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच श्रावणस्य सिते पक्षे किं नामैकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। अब आजको परम पावन अनि पवित्र दिनमा श्रावण शुक्ल पक्षको एकादशीको कथाको प्रारम्भ हुन्छ। भगवान श्री मधुसूदन श्री कृष्णका चरणारविन्दमा प्रणाम गर्दै भगवान श्री लक्ष्मी नारायणलाई सम्मान गर्दै युधिष्ठिरजी महाराजले जो भन्नुभएको थियो, जो जिज्ञासा राख्नुभएको थियो श्रावण शुक्ल एकादशीको कथा सम्बन्धी, त्यही कथाको प्रारम्भ हुन्छ। युधिष्ठिरले भन्नुभयो, हे मधुसूदन, हे भगवान श्री कृष्ण, श्रावण मासको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, कृपा गरेर त्यो कुरा मेरा सामुमा कही बक्सियोस्। तब भगवान श्री कृष्णले भन्नुभयो, हे राजन, समस्त पापलाई नाश गर्ने यो श्रेष्ठ कथा म भन्दछु, सावधान भएर सुन। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल लाभ हुन्छ। पहिले द्वापर युगको आरम्भमा माहिष्मती नामको नगरमा महिजित नाम गरेका राजा स्वयं राज्यको पालन गर्थे, तर पुत्रहीन ती राजाको त्यो राज्य पालन सुखकारी भएन, किनकि यस लोकमा र परलोकमा पनि निसन्तानहरूलाई सुख पाउनका लागि गाह्रो रहेको छ। सन्तान प्राप्तिका लागि अनेक उपाय गर्ने यी राजाको धेरै समय बित्यो, तर मनुष्यहरूलाई सम्पूर्ण सुख दिनेवाला सन्तान ती राजाले प्राप्त गर्न सकेनन्। तब आफूलाई उमेर ढल्केको देखेर अर्थात् मेरो बुढेसकाल लाग्न लाग्यो भन्ने जानेर राजा अत्यन्तै चिन्ता गर्न लागे। एक दिन प्रजाहरूका सभामा बसेर यस्तो कुरा भने, हे प्रजा हो, यस जन्ममा त मैले कुनै पनि प्रकारको पाप गरेको छैन, अन्यायले कमाएको सम्पत्ति मैले आफ्नो खजानामा जम्मा गरेको छैन, मैले केही पनि लुकाएर राखेको छैन, ब्रह्मस्वर देवताको धन देवस्व पनि मैले केही पनि ग्रहण गरेको छैन, मन्दिरको धन राज्यमा ल्याएको छैन, अत्यन्तै पाप लाग्ने अर्काको धितो पनि मैले लुकाएको छैन, मैले कसैलाई दुःख दिएको छैन, प्रजाहरूलाई मैले सन्तान जस्तै गरेर सेवा गरेको छु, पालेको छु, धर्मपूर्वक नै पृथ्वीलाई जितेको छु। दुष्ट छन् भने बन्धुबान्धव भतिजाहरूमा पनि पक्षपात नगरिकन दण्ड दिएको छु। करको बोझ बोकाएर कहिल्यै पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन नि द्वेष गर्न योग्य पनि ठुला शिष्ट जनहरूलाई मैले सम्मान गरेको छु। हे श्रेष्ठ गुरुजनहरू, यस प्रकारले धर्मपूर्वकको बाटामा चल्दा पनि किन मेरा घरमा सन्तान उत्पन्न भएनन्, त्यो कुरा तपाईहरू विचार गरेर बताउनुहोस्। राजाको यस्तो कुरा सुनेपछि परस्परमा सरसल्लाह गरेर केही प्रजा र राजपुरोहितका साथ ती गुरुहरू राजाको हितका लागि अटामेको जंगलमा तत्त्व मन्थनका लागि जाँदा भए। वहाँ पुगेर राजाको हित चाहने ती गुरुहरूले ऋषिहरू रहिरहेका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा एकाएक कुनै अति श्रेष्ठ मुनिको दर्शन प्राप्त गरी घोर तपस्या गर्ने चिदानन्द स्वरूप रोग व्याधिले रहित स्वस्थ केही भोजन नगर्ने आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, ती पुराना धर्मको तत्त्वलाई भलीभाँति जान्ने अनि सकल शास्त्रमा प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा ब्रह्मालाई भोगिसकेका, विशाल आत्मा भएका, लोमश नाम गरेका, प्रत्येक कल्पमा एक कल्प समय बितेपछि जसको एउटा एउटा रौँ झर्दछ, यसैले जसको नाम नै लोमश हुन गएको छ, त्यस्ता ती विनयले भरिएका ती मुनि भूति तिनै काल भूत भविष्यत वर्तमानका कुरा जान्ने थिए, अत्यन्त दुर्लभ र ठूला मुनि थिए। त्यस्ता ती मुनिलाई देखेपछि साराका सारा रमाए। अब राजाको समस्या हल हुनेछ भन्ने सोचे। उनका नजिकैमा आए। उनी उचित प्रकारले सम्मानपूर्वक गर्नुपर्ने जस्तै गरी उनलाई ढोगे अनि विनयले नम्र भएका ती सबैले परस्परमा हाम्रा भाग्यले गर्दा नै यस्ता श्रेष्ठ सज्जन मुनि भएका ठाउँमा हामी आइपुग्यौँ भन्दा भए। तब अत्यन्तै नम्र भएर ढोग्ने त्यस्ता तिनीहरूलाई देखेर मुनिहरूमा श्रेष्ठ लोमशले भन्नुभयो, तिमीहरू यहाँ के कारणले आएका हौ? कारणसहित भन। मेरो दर्शनले गदगद बाणी भएर मानौ मलाई कस्तो कस्तो स्तुति गर्ने तपाईहरूको जे गर्दा हित हुन्छ त्यो कुरा म अवश्य गर्नेछु, किनकि म जस्ता मान्छेको जन्म परोपकारका लागि नै भएको हुन्छ, यसमा कुनै पनि प्रकारको संशय छैन। तब गएका जनहरूले भने, यहाँ आउनको कारण हामी बताउँछौँ, सुनि बक्सियो। संशय मेटाउनका लागि नै तपाईँ भएका ठाउँमा हामी आएका हौँ, किनकि ब्रह्माको पछि तपाईँ भन्दा अर्को श्रेष्ठ व्यक्ति कोही छ जस्तो हामीलाई लाग्दैन। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाईँ भएका ठाउँमा आएका हौँ। हे प्रभु, यतिखेर महिजित नाम गरेका महान राजा छन्। यी राजा यतिखेर सन्तानले हीन छन्। हे ब्राह्मण, हामी तिनैका प्रजा हौँ। उनले हामीलाई छोरा जस्तै गरी रक्षा गरेका छन्, किन्तु उनलाई सन्तानहीन देखेर त्यस दुःखले दुखित भएका छौँ। हामीहरू राजालाई राजा बन्ने जस्तै सन्तान प्राप्त होस् भन्ने यस्तो नैष्ठिकी बुद्धि गरेर तपस्या गर्नका लागि यहाँ आएका हौँ। हे गुरुदेव, विशेष गरेर हजुर ऋषिहरूमा पनि उत्तम ऋषि हुनुहुन्छ। तिनै राजाका भाग्यले नै हामीहरूले हजुरको दर्शन प्राप्त गर्यौँ। ठुला जनको दर्शनले मात्रै पनि मनुष्यहरूको कार्य सिद्ध हुन्छ। त्यसै कारण हे मान्यवर मुनि, ती राजाको जसरी अनि जे गर्दा सन्तान पैदा हुन्छन् त्यो कुरा आज्ञा होस्। तिनीहरूको यस्तो कुरा सुनेर दुई घडी ध्यानमग्न रहेर ती राजाको पूर्व जन्मको वृत्तान्त जानेर ती मुनिले भन्नुभयो। लोमश ऋषिले यसरी भन्नुभयो, पूर्व जन्ममा यो राजा क्रूर कर्म गर्नेवाला वैश्य थियो। हरेक समय गाउँ गाउँ घुमेर व्यापारको कर्म गर्दथ्यो। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको सीमामा जलाशय थियो। त्यहाँ पानी जमेको पनेरो देखेर त्यो वैश्यले पानी पिउने मन गर्यो। त्यसै बेलामा भर्खरै ब्याएकी लैनो गाई बाछीसहित त्यहाँ टुप्लुक्क आइन्। टन्टलापुर घामले घबराएकी प्यासले आकुल व्याकुल भएकी ती गाईले जब त्यस पनेरामा पानी पिउन थालिन्, ती पानी पिइरहेकी गाईलाई त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। त्यसै कर्मको पापले यो राजा अहिले सन्तानहीन भएको हो। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रुरहित राज्य पाएर राजा भएको छ। तब ती गएका जनहरूले भने, मुनि, पुण्य गर्नाले पापनाश हुन्छ भन्ने कुरा पुराणमा सुनिन्छ। त्यसै कारण त्यस्तो पुण्यको उपदेश दिइबक्सियोस् जुन पुण्यले त्यो पापको नाश होस् र जे गर्दा हजुरका कृपाले ती राजाको छोरो हुन्छ त्यो पुण्योपदेश सुन्न पाऊँ। तब लोमशले भन्नुभयो, श्रावणको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छ। हे जन हो, तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कहे अनुसार रात्रि जागरणसहित व्रत गर। हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल सबैले ती राजालाई प्रदान गर। राजालाई पनि व्रत गर्न लगाऊ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्कै पनि निश्चय नै तिमीहरूले भावी राजालाई प्राप्त गर्नेछौ, यानि कि उक्त राजालाई सुलक्षण सन्तान प्राप्त हुनेछ। तब ती लोमश ऋषिको यस्तो वचन सुनेर सबैले ती मुनिहरूमा श्रेष्ठ अग्रणी मुनिलाई प्रणाम गरेर आएका सबै हर्षले खुसी भएर आफ्ना घरतर्फ गए। अनि श्रावण महिना लागेपछि लोमशले भनेको कुरा सम्झेर राजाका साथैमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशीको व्रत गरे। अनि भोलिपल्ट द्वादशीका दिनमा सबैजनाले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य प्रदान गरे तब रानीले पनि सुन्दर शुभ गर्भधारण गरिन्, अर्थात् भारी जिउकी भइन्। तब प्रसव समय आएपछि ती रानीले एउटा तेजस्वी पुत्र प्राप्त गरिन्। हे नृपश्रेष्ठ, यसैले पुत्र दिने हुनाले यो एकादशीलाई पुत्रदा नामले विख्यात छ। पुत्रीलाई पनि पुत्र स्वरूपमै सम्झनु पर्दछ। यो एकादशीको व्रतको पुण्यले निश्चय नै सन्तान दिन्छ दिन्छ, यसमा हुन्छ या हुन्न भनेर विचार गर्नु पर्दैन। यदि भावमा पवित्रता छ भने, कर्ममा निष्ठा छ भने र भगवान श्री लक्ष्मी नारायण प्रति अटुट भक्ति भावना छ भने सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण हुनेछन्। यस लोकमा र परलोकमा पनि सुख सन्तान चाहनेहरूले यो एकादशीको व्रत अवश्य गर्नुपर्दछ। यस पुत्रदा एकादशीको महात्म्य मात्रै श्रवण गर्यो भने पनि शून्य व्यक्ति निश्चय पनि सबै पापबाट छोड्दछ र यस लोकमा सम्पूर्ण सुख प्राप्त गरेर अन्तमा उसलाई परम गति प्राप्त हुन्छ। यसरी भगवान श्री कृष्णचन्द्रका मुखारवृन्दबाट पुत्रदा एकादशीको महात्म्यलाई श्रवण गरिसकेपछि युधिष्ठिरजी महाराज लगायतका सम्पूर्ण ती पञ्च पाण्डवहरू प्रसन्न भएर प्रसन्न चित्तले भगवानको जय जयकार गर्न लागे। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्रदा महात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको यस श्रृङ्खलामा पुत्रदा एकादशी व्रतको पूजन विधि, सम्पूर्ण जानकारीहरू र व्रत कथालाई पनि प्रस्तुत गर्यौँ। अब यसपछि हामी अर्को श्रृङ्खलामा पुत्रदा एकादशीको जुन महात्म्य रहेको छ त्यो महात्म्य, संस्कृत भाषाको महात्म्यलाई पनि प्रस्तुत गर्नेछौँ। आजको अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।